नमस्ते नमस्ते आदरणीय मित्र, तपाईलाई दुवै हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म धेरै आशिषित भएको छु। म तपाईलाई यो कुरा बताउन चाहन्छु कि आजको यो 15 मिनटको समयले तपाईँको जीवनलाई शान्तिको बाटोमा डोर्याउनेछ, तपाईलाई विश्राम दिनेछ। सायद तपाईँ थाक्नु भएको छ होला, सायद तपाईँ निराश हुनुहुन्छ होला। याद गर्नुहोस्, यो कार्यक्रम एउटा छहारी जस्तै हो जसले तपाईँको जीवनमा शान्ति ल्याउनेछ। एकजना व्यक्ति छ, उसले कुनै पनि सांसारिक कुराहरूद्वारा हृदयमा शान्ति पाउन सक्दैन। किन? उसलाई यस्तो किसिमको पीर छ, कस्तो तिर्खा लागेको छ उसलाई। सत्यता जान्ने तृष्णा, साँचो परमेश्वरलाई चिन्ने, उहाँको नजिक हुने तृष्णा, कसरी मेटिन्छ यो तृष्णा, चाहना? आउनुहोस्, यही महत्त्वपूर्ण प्रश्नहरूलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रायोजित तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। तपाईँको निरन्तर यो स्नेह हामी पाउँदै जान सकौँ, यही नै परमेश्वरसित हाम्रो प्रार्थना छ। र यो कार्यक्रम तपाईँको जीवनको निरन्तर एउटा भाग बन्न सकोस्, तपाईँलाई आशिषको बाटोमा अगाडि बढाउनुको निम्ति। आउनुहोस्, एउटा मधुर गीत सङ्गीतका केही अंशहरू सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गरौँ।
शिर झुकाई प्रणाम गर्छु तिम्रो कोमल चरण पक्री, हात फैलाई गुहार माग्छु, हे प्रभु तिम्रो शरण परी, हे प्रभु तिम्रो शरण परी। तिमी बिनाको जीवन मेरो थियो झरेको फुल जस्तै, उदार गरी तिमीले मलाई बनायौ अनमोल सुन जस्तै, जस्तै जस्तै। हात फैलाई गुहार माग्छु, हे प्रभु तिम्रो शरण परी, हे प्रभु तिम्रो शरण परी। फैलाई ज्योति संसारभरि, उज्यालो पार्यो बाटो सबैको, दिएर बलि शरीर आफ्नो, लिएनौ केही हामी कसैको, कसैको कसैको। हात फैलाई गुहार माग्छु, हे प्रभु तिम्रो शरण परी, हे प्रभु तिम्रो शरण परी। दिएर मुक्ति पापबाट तिमी हौ प्रभु।
मान्छेको हृदयमा विभिन्न किसिमका तृष्णा हुन्छन्, चाहना हुन्छन्। तृष्णाले मानिस छटपट्याउँछ। एउटा पानीको निम्ति तडपिरहेको मृग जस्तै एउटा तृष्णा हो परमेश्वरलाई चिन्ने र जान्ने तृष्णा। यसको निम्ति मानिस छटपट्याउँछ। प्राचीन कालका ग्रीक मानिसहरूले परमेश्वरलाई चिन्ने र जान्ने तरिकाहरू धेरैवटा छन् भनी सोच्थे। प्लेटोको नाउँ सुन्नुभएको छ होला। तिनी एक ग्रिक दार्शनिक थिए। तिनको समयका मानिसहरूमा परमेश्वरलाई ज्ञानद्वारा जान्न सकिन्छ भन्ने धारणा थियो। यो विचार उत्पन्न गर्ने व्यक्ति प्लेटो नै थिए। तिनले भन्न खोजेको के हो त? तिनले यो भन्न खोजेका हुन् कि दिमाग वा ज्ञानको प्रयोग गरेर परमेश्वरलाई चिन्न जान्न सकिन्छ, यसरी परमेश्वरलाई प्राप्त गर्न सकिन्छ भन्ने विचार। तर 16औं शताब्दीतिर ग्रिकहरूका विचारमा परिवर्तन आयो। अर्को एउटा धारणा प्रचलित भयो, भावनाद्वारा परमेश्वरलाई जान्न सकिन्छ भन्ने। त्यसकारण के भयो थाहा छ तपाईँलाई? उनीहरूले आराधनालय र मन्दिरहरूमा आराधनाको समयमा गीत सङ्गीत नाचगान गर्ने र सङ्गीतका साजहरू बजाउन थाले। यसरी उनीहरू जोसिला हुन्थे। यस्तो नाचगान र सङ्गीतले वातावरणलाई भावुक बनाउँदिन्थ्यो अनि यसै गरेर परमेश्वरलाई प्राप्त गर्न सकिन्छ भन्ने उनीहरूले सोच्थे। तर यहुदीहरू भने परमेश्वरको वचन पढेर उहाँलाई जान्न सकिन्छ भन्ने सोच्थे। परमेश्वरको वचनको साँचो अर्थ बुझ्नुपर्छ, त्यसमाथि मनन गर्नुपर्छ र परमेश्वरलाई जान्न सकिन्छ भन्ने उनीहरूको आफ्नै विचारधारा थियो। त्यसै कारण येशूले यहुदीहरूसँग कुराकानी गर्दा तिनीहरूलाई यसरी भन्नुभयो, तिमीहरू धर्मशास्त्र पढ्दछौ किनकि त्यसमा अनन्त जीवनको बारेमा लेखिएको छ। उहाँले यसो पनि भन्नुभयो कि धर्मशास्त्रले मेरो बारेमा बताउँछ। एउटा प्रश्न हामी अघि खडा हुन्छ, हामी परमेश्वरलाई कसरी जान्न सक्छौँ? परमेश्वरको वचनले यो प्रश्नको उत्तर हामीलाई दिन्छ। पहिलो यूहन्ना 2 अध्यायको 20 प्रेरित यूहन्नाले परमेश्वरलाई चिन्ने व्यक्तिको जीवन कस्तो किसिमको हुन्छ भनी लेखेका छन्। यूहन्नाले परमेश्वरको आफ्नो ईश्वरीय प्रेरणामा ईसा सम्वत 100 तिर यो पत्र लेखेका हुन्। त्यसबेला ख्रिस्टमा विश्वास गर्नेहरूका दोस्रो पुस्ता सुरु भइसकेको थियो। सुरु सुरुमा कतिजना मानिसहरूको आत्मिक जीवन निभ्दै गइरहेको थियो। वास्तविक विश्वासको जीवन नाश हुँदै गइरहेको थियो। मानिसहरूले सत्यतालाई भन्दा बढी परम्पराहरूलाई ध्यान दिन थालेका थिए। त्यति मात्र कहाँ हो र, मण्डली चर्चमा झुटो शिक्षा प्रवेश भइसकेको थियो। तिनीहरूले यसो भन्न थाले, हामी सही छौँ, हाम्रो शिक्षा ठिक छ, हाम्रो मार्ग पछ्याऊ भने तिमीहरू आत्मिक हुनेछौ। नोस्टिक नाम भएका यी मानिसहरूले मण्डली चर्चमा प्रवेश गरे। त्यसबेला प्रेरित यूहन्नाले कठोर शब्दहरू प्रयोग गर्दै पत्र लेखे। तिनले लेखे, मानिसहरू आएर नाना थरीका कुराहरू गरेर तिमीहरूलाई भ्रममा नपारुन्। वास्तवमा परमेश्वरलाई चिन्ने जान्ने मानिसहरूको जीवनमा केही लक्षण हुन्छन्। यूहन्नाले यही कुरा भन्न खोजेका छन्। एउटा लक्षण हो परमेश्वरको वचनप्रति भएको मानिसहरूको दृष्टिकोण। परमेश्वरप्रतिको विचार सुनेर हामी ती व्यक्तिहरू कस्ता छन् भनी जान्न सक्दछौँ। केही पद पढेर तपाईँलाई सुनाउन चाहन्छु यहाँबाट। यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू भङ्ग गर्छ भने त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्छ। परमेश्वरको वचन कति स्पष्ट छ र यसले हामीलाई सही ढङ्गले उहाँको बाटोमा हिँड्नलाई मार्ग निर्देशन दिन्छ। परमेश्वरको वचनले भनेको कुरा स्पष्ट छ। परमेश्वरको वचनप्रति एकजना व्यक्तिको विचार वा दृष्टिकोण जस्तो हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। सुन र हिरा मोतीलाई मानिसले सम्हालेर राख्दछन्, होइन त? तपाईँ र मेरो घरमा जुन कुराहरू बहुमूल्य छन् तिनलाई हामीले बडो सुरक्षित ढङ्गले राख्दछौँ। त्यसलाई जताभावी राखिँदैन, सम्हालेर सुरक्षित राखिन्छ। परमेश्वरको वचनलाई पनि त्यसरी नै सम्हालेर राख्नुपर्छ। परमेश्वरको वचन सस्तो र महत्त्वहीन छैन, त्यसलाई होसियारी साथ राख्नुपर्छ। कसै कसैले भन्छन् परमेश्वरको वचनको शिक्षा किन लिनु पर्यो र, त्यसको दरकार छैन। तर परमेश्वरको वचनले भन्छ यी कर्तव्यहरू पालन गर, तिनीहरूमा लागिबस ताकि तिम्रो सङ्गति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिबस। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। तपाईँको जीवनको अवस्था कस्तो छ? के परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ?
प्रियजन, परमेश्वरको वचन बाइबलमा तपाईँ र मेरो निम्ति धेरै आशिषका कुराहरू लेखिएका छन्, अर्ती छन्, जीवनको निम्ति उपयोगी कुराहरू छन्। बाइबलमा यो पनि बताइएको छ, भजनकर्ताले लेखेका छन्, तपाईँको वचन मेरो निम्ति बत्ती र बाटो हो। प्रियजन, परमेश्वरको वचनले हामीलाई हाम्रो जीवनमा बाटो देखाउँछ। जसरी रात्रिको बेला गुडिरहेको गाडीलाई त्यो गाडीमा भएको बत्तीले बाटोतिर फोकस गरिरहेको हुन्छ, त्यही किसिमले चलिरहेको यो जीवनको निम्ति परमेश्वरको वचनले ज्योति दिन्छ र हामी त्यो ज्योतिमा ठिक बाटोमा हिँडिरहेका हुन्छौँ। प्रियजन, आज तपाईँको जीवन के अन्धकारमा छामछाम छुमछुम गर्दै हिँडिरहेको छ कि? के तपाईँ अन्दाजको भरमा र कल्पनाको भरमा आफ्नो जीवनलाई तपाईँले रुमाली राख्नु भएको छ कि? पानीको बहमरीमा पसे जस्तै के तपाईँको जीवन बहमरीमा फसेको छ कि? याद गर्नुहोस्, परमेश्वरको वचनले तपाईँको जीवनलाई सही मार्ग निर्देशन दिन्छ। यदि आजसम्म तपाईँले बाइबलको पानाहरू पढ्नु भएको छैन भने म तपाईँलाई आग्रह गर्छु, म तपाईँलाई उत्साह दिन चाहँदछु कि गएर नजिकको चर्चमा, गिर्जा वा मण्डलीमा सेवाको दिनमा आफूलाई यस कार्यक्रमको श्रोताको रूपमा परिचय दिएर त्यहाँको पास्टर धर्मगुरुजनबाट बाइबलको नयाँ करार एउटा पुस्तक उपहार स्वरूप लिनुहोस् र त्यसको अध्ययन गर्नुहोस्। अवश्य नै तपाईँले जीवनको साँचो अर्थका केही कुराहरू त्यहाँ पाउनुहुनेछ र तपाईँले अवश्य नै आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनुको निम्ति मार्ग निर्देशन पाउनुहुनेछ। परमेश्वरको वचन जीवित छ। आज यो हजारौं हजार भाषाहरूमा उपलब्ध छन्। नेपालमा यो नेपाली भाषामा उपलब्ध छ भने त्यसै गरी विभिन्न जनजातिका भाषाहरूमा पनि उपलब्ध भएका छन्। प्राप्त गर्नुहोस्, पढ्नुहोस्। नयाँ करारको बाइबललाई 50 रुपियाँ पर्न जान्छ, तर पनि तपाईँको नजिकको चर्च, गिर्जा वा मण्डलीमा अवश्य नै यो तपाईँले निशुल्क प्राप्त गर्न सक्नुहुनेछ। यो जीवन तपाईँको हो र यस जीवनको सुन्दर भविष्यको निम्ति तपाईँले नै बाटो रोज्न पर्छ, तपाईँले नै एउटा निश्चित निर्णय गर्नुपर्छ। जीवन तपाईँको, निर्णय पनि तपाईँकै हो। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर यो बिदाई एक दिनको निम्ति मात्र। भोलि यही समय यसै ठाउँमा तपाईँ र मेरो आशिषमय भेटघाट हुनेछ। फेरि पनि स्मरण दिलाउन चाहन्छु, ईश्वरको तृष्णा तपाईँ र म भित्र छ। तपाईँले यो तृष्णा, मैले यो तृष्णा मेट्नुपर्छ परमेश्वरको चरणमा आएर। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। याद गर्नुहोस्, यो कार्यक्रम रेडियोमा मात्र होइन, अब नेटद्वारा, वाट्सएप मार्फत, युट्युब मार्फत र विद्युतीय सञ्चारका विभिन्न माध्यमहरूद्वारा यो कार्यक्रम प्रत्येक दिन उपलब्ध छ। तपाईँलाई हार्दिक स्वागत छ। कृपया आफ्ना मित्रहरूलाई पनि यस कार्यक्रममा समावेश गर्नलाई म तपाईँसित हार्दिक अनुरोध गर्दछु। परमेश्वरले प्रशस्त आशीर्वाद तपाईँलाई दिउन्।